फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब यस्तो रमाइलो कुराकानी हुँदैछ हाम्रो बासँग, कसको भन्दाखेरि आमेश भण्डारी नायक र उहाँ गायक पनि हुनुहुन्छ। उहाँको चाहिँ विशेष गरेर अहिले प्रसङ्ग निता ढुङ्गानासँगको प्याचअप भएको भन्ने विषय पनि छ। हाम्रो बाले त्यो कुरा पनि सोध्दै हुनुहुन्छ। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो।
अनि आमेश बाबु सन्चै हुनुहुन्छ?
अनि मैले मान्छे चिन्न चाहिँ सकिनँ, तपाईँ मुख छोपेर बसिरहनु भएको छ, किन हो खासमा? लाइक के भयो तपाईँलाई?
होइन अब यस्तै छ, अब केही छैन बाबु, मुखै छ भने म बोले त सुन्नुभएको छ नि।
बोले सुनेर भयो त। अनि मैले बोलिरहेको पहिलाकै बाजे हुनु पर्यो। लाइक त्यो हात तल गर्नु न।
ए किन हात तल गर्ने, अलि मिल्दैन कि बाबु, अलि
होइन कि हात तल गर्नु केही हुँदैन,
अप्ठ्यारो लाग्छ कि मलाई।
केही हुँदैन कि हात तल गर्नु न।
गरम त केही नभन्नु है त फेरि।
अँ हेर्नु त, हेर्नु के भएछ खासमा। तपाईँको त्यो यत्रो लामो जुङ्गा थियो पहिला, यति राम्रो, के भयो खासमा?
तपाईँको नि त पहिला चाहिँ गर्लफ्रेन्ड थियो, बिचमा थिएन, अहिले फेरि हुँदैछ नि त। फेरि मेरो पनि पछि लामो आउँदै जाला नि त।
ए हो, त्यो त हो, तर तपाईँलाई पहिले सुहाउँथ्यो एक्चुअली।
खास के भएको भन्दाखेरि जुङ्गा छोटाउने हुँदाखेरि यस्तो भएको के, यसो मिलाउन खोजेको आफै सधैँ सैलुनमा मिलाउने बाबु होइन, यसो गरेको यता लामो भयो यता अलिक बढी छोटो भयो जस्तो यता ब्यालेन्स गर्नु पऱ्यो भनेर त्यो ब्यालेन्स गर्दा गर्दा यहाँसम्म आइपुग्यो।
ए अँ
अब यहाँभन्दा चलाउनु भनेर यत्तिकै राखेको, अझै पनि अलि यता र उता अलि मिले होइन जस्तो लाग्छ।
ए बुढेसकालले हात अलि बढी हल्लियो क्या तपाईँको।
हो त्यही हो होइन त। बाबुको बाबु यो कस्तो खाले जुत्ता हो बाबु, त म त अचम्म होला त यो त।
यो अलि स्पेसल खालकै जुत्ता हो।
होइन कहाँ किन्न पाइन्छ बाबु? एक जोर मलाई पनि यसो पायो भने।
यो चाहिँ यसको स्पेसल कहानी छ। यो चाहिँ हाम्रो सलिनमान बानिया हिरो थाहा छ तपाईँलाई?
ए अँ यही
उसको एउटा स्टोर थियो, उसले चाहिँ कोरियाबाट डाइरेक्ट मगाउँछ कि, अनि मलाई एकदम मन परेर मलाई मगाइदेऊ भनेको थिएँ, अनि उसले मेरो लागि मगाइदिएको थियो।
अँ
अहिले अब पुरानो भइसक्यो।
होइन पुरानो भयो भने बाबु यो झट्टै हेर्दा गमबुटको नि काम गर्छ कि यसले।
गर्छ गर्छ। यो चाहिँ मैले इन्डियामा देखेको अक्षय कुमारले पनि लगाएको छ यो।
ए हो र? भनेपछि बाबु जुत्तामा अलि बढी सोखिन,
जुत्ता, ड्रेसअप, खाना पिना त्यही त नि
चिटिक्क टक्क। तर बाबुको यो दारी चाहिँ कहिले बढ्दै बढ्दैन बाबु,
हो। बढ्छ, काटिरहेको हुन्छु। अलिकति कस्तो हुन्छ नि, धेरै दारी भयो भने विरक्त जस्तो लाग्छ क्या, त्यो
अनि पुरै क्लिन भयो भने।
क्लिन भयो भने बच्चा देख्छ भन्छ।
ए त्यो हिसाबले ल ठिकै छ बाबु। यो औँठी ज्योतिषी कहाँ गएर हो?
अँ ज्योतिष विद्या पनि मान्छु हल्का होइन, अनि अलिकति ग्रह देखाउन गएको थिएँ, अनि यो लाउ पञ्चरत्न के के भनेर त्यस कारण लाग्यो। खासमा त्यति विश्वास चाहिँ गर्दिनँ, तर यो लागेपछि ठिकै भइरहेछ।
त्यति विश्वास चाहिँ अब चाहिँ धेरैले गर्न छोडे। एकताका चाहिँ फिल्मकर्मीहरू जम्मै ज्योतिषी कहाँ जान्थे, ज्योतिषीले नै आफैले फिल्म सिल्म आफैले लेखे के के गरे हिरो बने, फिल्म चाहिँ गएपछि अनि मान्छेले विश्वास गर्न छोडे।
अँ त्यही हो,
त्यस्तो हुँदो रहेछ। भर चाहिँ पर्न भएन, विश्वास गर्न पाइयो,
हो पायो।
कुरो ठिक छ। ल बाबुलाई सबभन्दा पहिला त यो चाहिँ अब यो आएपछि सोध्नु पऱ्यो, बाजेले यस्तो सोधे उस्तो सोधे भन्न पाइन्न होइन त। अब बाबुको बिचमा त ब्रेकअप भनेर समाचारमा आयो होइन त। अब फेरि यो के अप भन्दो रहेछ, फेरि त्यो अप भएको हो बाबु, के अरे के अप, के ब्रेकअप पछि अर्को फेरि प्याचअप हो, प्याचअप भएको नि त छ।
अप प्याचअप। प्याचअप त होइन, हामीले काम चाहिँ सँगै गऱ्यौँ। एउटा म्युजिक भिडियो आएको थियो हामीलाई होइन, अनि त्यो फेरि एउटा कमन फ्रेन्ड हाम्रो एउटै चिन्ने साथीले अनि सँगै गरिदिनु पऱ्यो भने अब काम गर्नलाई के भयो त, नितासँग पहिला नि रमाइलो लाग्थ्यो, अहिले नि रमाइलो लाग्यो। त्यो काम मात्र गरे हो, त्यस्तो केही पनि छैन। मन साटासाट भइसकेको छैन।
ए भन्नाले त्यो मन यसो टुटेको मन
टुटेको मन जोडिन अझै बाँकी छ।
ए बाँकी छ भनेपछि जोडिने सम्भावना छ।
सम्भावना त जिन्दगीमा जे नि हुनसक्छ।
बाबुले नढाँटिकन भन्नु पऱ्यो हो नि त। पहिलोचोटि यहाँ बाजेकोमा आउनुभएको छ, त्यही पनि जुङ्गा छोटो भएको बेला होइन त। मन त छ नि, भइदियोस् भन्ने छ नि,
मन त्यस्तो अहिले मैले त्यस्तो सोचेकै छैन खासमा चाहिँ। खासमा खालि करियर फोकस हौँ, यो लभवाला यताउति ठिकै छ त। 4 वर्ष हामी लभमा बसिसकेका थियौँ होइन, हामीले एकअर्कालाई चिनिहाल्यौँ। अब लाइक अहिले त मलाई साँच्चीकै भन्नुपर्दा त्यो सिङ्गल लाइफै रमाइलो लाग्छ खासमा चाहिँ।
सिङ्गल रमाइलो लाग्छ। ल ठिक छ फेरि। तर चाहिँ अब यो कुरा चाहिँ अब चाहिँ निता नानीसँग त मेरो अहिले भेट भएको छैन, धेरै भयो होइन त।
ए
निता नानीको नि मन फर्केको जस्तो देखिन्छ कि अहिले चाहिँ यसो, किन भन्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, कहिलेकाहीँ एकदम राम्रो सम्बन्ध भएको साथी पनि सानो कुराले चाहिँ ढ्याक्क, अनि जब टाढा हुन्छ अनि त्यसपछि एकले अर्कालाई चाहिँ चिन्न सक्छ कि ठिक रहेछ ठिक रहेछ भन्ने त्यो महसुस बाबु पनि भइरहेछ उहाँ पनि भइरहेछ भनेपछि दुईजनाको जोडी हामीले बाँधिएको देख्न पाउँछौँ भविष्यमा।
हो हो, त्यो खै अब भगवान् भरोसा।
जस मन चाहिँ छ।
मन खै अहिले चाहिँ सोचेको छैन, बाजे अब अहिले चाहिँ सोचेको छैन। अब त्यस्तो केही भइहाल्यो भने म तपाईँलाई 100% बोलाउँछु, यदि हाम्रो केही भयो पछि भने।
अब मन भनेपछि अब मैले यसलाई जोड्दाखेरि सम्भावना छ भन्न चाहिँ पाइयो होइन त?
सम्भावना त जे कुराको पनि हुनसक्छ।
जे कुरा नि हुन्छ, तर नितासँग जोडिने बाँधिने सम्भावना छ। अब त्यो भइदियो भने अरूलाई नबोलाउनु होला है, मलाई बोलाउनु होला है, मैले जाने छु सबै कर्म।
अनि म तपाईँलाई बोलाउँछु। तपाईँलाई मन्त्र सन्त्र पनि पढ्न आउँछ होइन?
ल के कुन चाहिँ मन्त्र भन् सुनाइदिउँ?
अँ
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
ल
ओम सहना भवतु सहनौ भुनक्तु सहवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति ओम शान्ति ओम शान्ति।
ल, अब मेरो लाइक पण्डिताईको त्यो पैसा नि बच्यो, अब तपाईँले त मेरो लागि फ्रीमा गरिदिनुहुन्छ।
त्यो त कहाँ पैसा लिने कुरै भएन नि होइन त।
अनि तपाईँको छोरा कहाँ छ आजकल?
छोराले त अब यो कार्यक्रम मेन चलाउँछ। एउटा त अमेरिका गएको उतै भाँसियो के अरे, कार्यक्रममा भनेर गएको उतै बस्यो अमेरिका।
ए अस्ट्रेलिया त होइन नि? अस्ट्रेलिया काण्ड धेरै भइरहेछ नि त अहिले।
ए अस्ट्रेलियाको होइन, त्यो कार्यक्रमको लागि भनेर गयो नि त एउटा ग्रुपबाट, यहीँ फिल्मको कुन ग्रुपबाट, अनि त्यसपछि त्यही गएर बसेको, बस्या बसै भएछ।
हो, बाजेन जानु पऱ्यो यसो अमेरिकातिर टक्क बस्नलाई।
ट्रम्पजीले बोलाउनु भयो भने जाने सम्भावना छ होइन त, सिधै म अरूले बोलाएर जान्न, त्यो पनि भ्रमणको लागि ठिक छ।
ए हो, त्यो पनि।
अनि आमेश भाउ, अब अहिले चाहिँ बाबुको के के भइरहेछ?
मेरो खासै चाहिँ अब त्यही हो, स्क्रिप्टहरू पढिरहेको छु एक दुईवटा होइन। अब अगाडिको समय नै आएको थियो, अनि खै मलाई अहिले चाहिँ आफूले गर्न मन लागेको टाइपको प्रोजेक्ट आइसकेको छैन। मैले म्युजिक भिडियो पनि अस्ति फर्स्ट टाइम मात्र गरेको हो, योभन्दा अगाडि म म्युजिक भिडियो गर्दिनँ भनेर मैले धेरै नगरेर बसिरहेको थिएँ।
हो
अब लाइक आफूलाई मन पर्नु पऱ्यो, मन परेपछि जे पनि गर्न सकिन्छ, त्यति हो।
यो म्युजिक भिडियो धेरै पछि गर्नुभयो नि त?
अँ, मेरो फर्स्टै हो सम्भावना त अरूको स्वरमा फर्स्ट हो मेरो।
ए ठिक छ, त्यो त हो।
म आफै पनि गायक मान्छे होइन, आफैले गाएर चाहिँ गरेर हुन्छु। अनि मैले अरूको चाहिँ म्युजिक भिडियो गरेको थिइनँ, यसपालि जुर्यो भनौँ न।
जोरो बाबुसँग पहिला भेट हुँदा नि गीतको बारेमा त अलिअलि चाहिँ कुराकानी भयो, धेरै चाहिँ हुन पाएन। एउटा गीत त सुनाउनु भयो त्यो बेला, फुलै फुलको मौसम तिमीलाईको बेला होइन त?
हो, हामी तिनचोटि भेट्यौँ, मेलामा पनि भेट्यौँ होइन।
मेलामा चाहिँ उता हलतिर चाहिँ भेट्यौँ क्या
होइन होइन, मेलामा हाम्रो तपाईँले मसँग बोलीचाली गर्नुभएको छ नि, म तपाईँलाई देखाइदिउँला कुनै दिन।
हो? ए हो, मेलामा नि भयो। अनि एकचोटि कहाँको
मेलामा नि हामी भेला भयौँ, त्यसपछि एउटा प्रिमियरमा नि भेट्यौँ हामी होइन।
हो भेट भइराखेको छ। अब बाबुको यो गीत चाहिँ जस्तो गीतको पनि कुराकानी गरौँ न त, जस्तै नेपालको पुरानो गीतहरू कस्ता कस्ता सुन्न मन लाग्छ?
नेपाली पुरानोमा चाहिँ म त्यति अपडेट चाहिँ छुइनँ। लाइक अब अहिले जुन त्यो रिमेकहरू भइरहेछ नि, अनि मलाई खुसी लाग्छ, लाइक यस्तो राम्रो गीतहरू पहिला रहेछ, अब राम्रो भएरै चाहिँ अहिले रिमेक गरिरहेछ नि त।
हो
अनि लाइक अहिले त्यो नजरको हेराइले भन्ने त्यो गीत पनि राम्रो लाग्यो। अनि हाम्रो त्यो यस रिमेकहरू सबै राम्रो लागिरहेछ। मैले पुरानै भनेर त्यसरी सुनेको चाहिँ छैन अहिलेसम्म, अब सुन्न मन छ, तपाईँले मलाई सुनाउनु भयो भने।
होइन, मलाई त त्यति चाहिँ गाउन चाहिँ आउँदैन नत्रै। जस्तै हरिप्रसाद रिमालका गीतहरू फगत एक नजरमा यस्तो सुन्नुभएको छ?
छैन,
कसैले लियो मन जति बिर्सु भन्छु उति सम्झने झन्, मिल्छ नि सबैलाई यस्ता यस्ता गीतहरू।
मिल्छ।
अब हाम्रा पालाको गीतहरू भनौँ न, ठिक छ। अब जस्तै अब यो बाबुको चाहिँ अब सबै हिसाबले चाहिँ अब चट्ट एकदम चिटिक्क अहिलेको देखिने चाहिँ एउटा चाहिँ चक्लेटी हिरो भनेर चाहिँ होइन त, यो बाबुको सबै जिउ डालदेखि लिएर सबै भइ भए पनि अब चाहिँ यो धेरै दर्शकहरूले चाहिँ यो आमेश भण्डारी फिल्म खेल्यो हुन्थ्यो भन्ने पनि त एक किसिमको चाहना छ। उहाँहरूको चाहनालाई त मार्न भएन नि त।
त्यो त हो, लाइक कमेन्टहरू आइरहेको हुन्छ। अब यस्तो हो, लाइक म एकदमै बरु यो मेरो 5वटा औँलामा गनिन सकियोस् होइन, गरेपछि राम्रै गरौँ, बरु गर्दिनँ, मलाई त्यस्तो गरिरहनै पर्छ भन्ने छैन, खालि एउटा राम्रो प्रोजेक्ट गरौँ भन्ने। मलाई लाइक क्वान्टिटीमा बिलिभ गर्दिनँ भनौँ न। तपाईँको गर्ने नै हो भने त तपाईँको फिल्म नआउने भन्ने कुरै हुँदैन अभियसली होइन, कस्तो कस्तो आइरहेको हुन्छ, हामीलाई त आइरहेको हुन्छ यतातिर। तर अब एउटा राम्रो प्रोजेक्ट गरौँ, म यस्तो फिल्म गर्न चाहन्छु जुन चाहिँ नाम भन्दाखेरि अँ त्यो फिल्म भन्नुहोस् क्या, त्यो फिल्म गर्न चाहँदैन, ल यस्तो पनि रिलिज भएको थियो हुन्छ नि, त्यस्तो फिल्म चाहिँ म कहिले पनि गर्न चाहदिनँ। मैले एकदम कम प्रोजेक्ट गरेँ होला, तर मान्छेलाई याद हुने प्रोजेक्टै छ, सो I am happy.
अब आफूले अझै चाहिँ भनौँ न आफ्नो हिसाबले चाहिँ जस्तै बलिउडतिर पनि अब अरू अरू देशमा अथवा नेपालमा पनि अहिले एक्टिङमा आफूलाई एकदम खर्रिनको लागि चाहिँ खराउनको लागि धेरै मिहिनेतहरू गरिराखेका हुन्छन् आफ्नो हिसाबले। बाबुले अहिले चाहिँ त्यसको लागि त जस्तै कम प्रोजेक्ट गर्छु त भन्नुभयो, तर त्यसमा चाहिँ बेस्ट दिनको लागि चाहिँ के चाहिँ आफ्नो तर्फबाट तयारी भइरहेछ?
तयारी छ अब बेस्ट दिनलाई। अब आजकल चाहिँ कस्तो छ भने हुन त एट the and acting भनेको एक्टिङ मात्र हो, फेस सबैभन्दा तपाईँको फेसले राम्रो दिन सकेन भने मान्छेको नजर तलतिर जाने हो, त्यसपछि बडी बनाउने डान्स देखाउने हो कि के हो होइन।
हो हो
तर अब अहिलेको इन्टरटेनमेन्ट फ्याक्टरमा चाहिँ कस्तो छ भने सबै कुरा चाहिन्छ तपाईँलाई, डान्स पनि चाहिन्छ, एउटा जिउडाल पनि राम्रो भएको, एउटा हिरो भनेपछि कस्तो हुनुपर्छ त होइन, त्यो सबै अब भनौँ न एक्टिङ त अभियसली कतिपय कुराहरू त हेर्नु बुकमा हुँदैन पनि, यो कुरा म मान्दिनँ, किनभने अस्करका बुक मैले नै पढेँ, तर एट the and त्यो भित्रै हुन्छ क्या, तपाईँले भित्रबाट गर्न सक्नु भएन भने त्यो बुकले त्यो थ्योरीले या थ्योरीले केही पनि गर्दैन।
हो हो, यो त प्र्याक्टिकल कुरो भयो।
अब त्यही हो, नृत्यदेखि लिएर म गायनमा पनि छु, अनि त्यहाँदेखि अलिकति हेल्थ वाइज पनि हल्का फुल्का गरेर हुन्छु जिमिङ होइन।
हो,
अनि म स्क्रिप्टहरूमा बसिरहेको छु, भनौँ न हुनुपर्ने प्रोजेक्टहरू पोस्टपोन भइरहेछ। सो अब लाइक आउला राम्रो आएपछि ब्याङ होम एउटा हुन्छ नि, एकदमै आयो भने
भनेपछि अब आएपछि आमेशको फिल्म होइन त, आमेशको काम चाहिँ भनौँ न फिल्म कस्तो हुन्छ आफ्नो ठाउँमा छ, काम चाहिँ एकदम राम्रो चाहिँ हुने, राम्रो चाहिँ अभिनय देखिने किसिमकै काम आउँछ।
यस आमेश एउटा नयाँ रूपमा आउँछ। या बरु 1 वर्ष लागोस् 2 वर्ष लागोस्।
अब एउटा बाबुको आइसकेपछि बाबुको चाहिँ मुखारबिन्दुबाट चाहिँ मलाई गीत श्रवण गर्ने एकदम ठुलो धोको छ।
कुन
आफूलाई मन परेको मैले यो गाउन पनि भन्दिनँ, एउटा जुन गायनी पाइन्छ एकदम आनन्दले।
मलाई चाहिँ अहिले मैले एउटा गेस्ट रोल पनि गरेको थिएँ ए मेरो हजुरमा 3मा, अनि त्यसकै गीत गाउन चाहन्छु, एकदम राम्रो लाग्छ मलाई।
अँ हो,
तिमी बाहेक बिताएका पलहरू मेरो उमेरमा जोड्दिन, तिमी बाहेक कटाएका दिनहरू मेरो आयुमा गन्दिन, किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन। धन्यवाद,
वाह,
thank you.
यो फिल्ममा गाएकै बाबुले नै त होइन क्या, त्यही त हो कि जस्तो आइसकेको कि सुन्दा सुन्दा।
होइन, सुगम दाइले गाउनुभयो। मान्छेले भन्छ अलिकति टोन आउँछ भन्छ, तर म अब सुधार्दैछु नआओस् भनेर, किनभने अब बच्चैदेखि सुगम दाइलाई सुनेको।
हो हो,
मलाई यो इन्डस्ट्रीमा दुईजना मान्छेले एकदम प्रोत्साहन दिने चाहिँ एउटा सुगम दाई भयो, एउटा आर्यन दाई। एउटा कलाकारिताको हिसाबले आर्यन दाई, सिङ्गिङको हिसाबले सुगम दाई हो।
ए होइन, दुइटै फ्लेभर आउँछ त, अनुहार हेर्दा गोरो गोरोपन आर्यनको आइहाल्यो, सुगम बाबुको त यो आइहाल्यो हो नि त। भनेपछि बाबु सुगम बाबुको त सुरुदेखि हो कि सुन्नुभएको छ?
मैले त उहाँको 1 MB भन्ने एल्बम मेरो घरमा त्यो क्यासेटदेखि मैले उहाँलाई फलो गरेँ होइन। म एकदम ठुलो फ्यान हो सुगम दाईको चाहिँ।
आजभन्दा चाहिँ भनौँ न लगभग 15 वर्ष अगाडितिर सुगम पोखरेलका कुन कुन गीत हिट थिए लगभग?
फर्स्ट गीतै उहाँको फेरि त्यो दिनबाट उहाँले हिट खानुभयो होइन, उहाँ विराटनगरको हुनुहुन्छ। त्यसपछि मेरो संसार, सम्झनामा नआऊ तिमी, धेरै छन् लाइक।
अँ हो, त्यो पनि राम्रो लाग्छ मलाई। त्यो फेरि त्यो दिन बाबुको मुखबाट बडो चाहिँ यति बेला गाउनु।
म सुगम दाईको डिट्टो गाइदिन्छु, फेरि त्यो दिन क्यारिकेचर गरिदिन्छु, अझ मुख पनि त्यस्तै बनाएर गाइदिन्छु ल।
ल ल ल ल है त ल,
फेरि त्यो दिन सम्झन चाहन्न, त्यही कथा म दोहोऱ्याउन चाहन्न, माया यो आगो हो पोल्छ थाहा छ, आफैलाई जलाउन चाहन्न।
अहिले पो मजा आयो है मलाई त। भनेपछि बाबु त यो अरू गायकहरूको नि केरिकेचरबाट गाउनुहुन्छ जस्तो माने मैले।
अब हल्का अब लाइक नवीन दाईहरूको हल्का उल्का सकिन्छ।
ल ल, नवीन, एउटा नवीन बाबुको यो कुरो नि गर्नु पऱ्यो कि आज।
नवीन दाईको अहिले ठ्याक्कै दिमागमा कस्तो गीतै आएन क्या, के अरे
साँझ पख,
अर्को
साँझ पख भन्ने छ नि एउटा एकान्तमा, अनि लाखौँ पटक मैले कोसिस गरेँ, मेरो साथ बिताएका याद सबै मेटिए होला नि, मभन्दा माया गर्ने अरू कोही भेटिएला नि, डर लाग्छ।
त्यो चाहिँ मलाई अलि याद भएन, अरू धेरै। डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो प्रीत टुट्ने हो कि, किन कतै कतै यस्तै यस्तै लाइक।
हो हात्तिन्छ जस एकदम यो रमाइलो प्र्याक्टिस गर्ने बेला एउटा न एउटा चाहिँ आफ्नो चाहिँ आदर्श हुन पऱ्यो, अनि त्यहाँबाट त सुरु हुन्छ नि।
हो,
भनेपछि सानैदेखि बाबुलाई चाहिँ बढी फिल्मतिर भन्दा गीत सङ्गीततिरै बढी रुचि देखिएको थियो है।
गीत सङ्गीतले ल्याएको मलाई यो इन्डस्ट्रीमा गीत
अब अलिकति दुई चारवटा कुराकानी गरौँ, टाइम पनि कति ल गफ गर्दा गर्दै टाइम बितेको थाहा पनि नपाइने रहेछ कि।
हो र।
यो फिल्ममा चाहिँ कसले प्रेरित गरेको भनौँ न, हुन्छ नि आफू सानोमा हेर्दाखेरि चाहिँ त्यो अब सुगम पोखरेल भन्नुभयो नि गानाको, अनि त्यसपछि आर्यन सिग्देल भन्नुभयो नेपाली यहाँ त, अथवा एज अ होल के अझै सानो हुँदाखेरि चाहिँ
म अचम्म कहानी छ। मैले 2 क्लासमा चाहिँ राजेन्द्र खड्की दाईको छोरा चाहिँ मेरो क्लासमेट थियो क्या, जर्जी, हामी सँगै पढेको 2 क्लासमा चाहिँ। त्यसपछि मैले स्कुल छोडेँ। अनि त्यति बेला ईश्वर भन्ने फिल्मको सुटिङ मेरो स्कुलमा भएको थियो कि, अनि मलाई त्यति बेलै त्यो फेसिनेट गर्थ्यो कि त्यो क्यामेराहरू। त्यति बेला त नेगेटिभ क्यामेराहरू हुन्थ्यो होइन, अनि तपाईँको त्यो डिरेक्टरै माथि पुग्थ्यो, माथिबाट खिच्थ्यो नि त, लाइक कस्तो खुसी लाग्थ्यो कि लाइक म पनि त्यो एउटा ग्रुपमा थिएँ, खेल्न पाएको थिएँ त्यति बेला। अनि हुन्छ नि अब मेरो त फ्यामिली कुनै पनि बिलङ गर्नुहुन्न यो इन्डस्ट्रीसँग, तर एक दिन चाहिँ म फिल्म खेल्छु भन्ने मलाई त्यति बेलादेखि नै थियो कि। सो I think भगवान्ले देख्नुभयो।
एकदम राम्रो कुरो। र अब यो बाबुले अहिले लास्ट चाहिँ कुन फिल्म हेर्नु भएको छ हाम्रो?
फिल्म मैले लास्ट ए मेरो हजुर 3 हेरेँ।
ए त्यसपछि चाहिँ हेर्नु भएको छैन?
मैले अलि भ्याएको छैन भनौँ। म एकदम हेर्ने बेला पनि म चुजी छु, म त्यो कुरालाई रङ चाहिँ भन्दिनँ।
हो,
भन्यो आयो भन्दैमा 5वटा हेर्नुपर्छ भन्ने पनि छैन। अब जस्तै दर्शकले पनि जहिले पनि एउटा फिल्टर गरेर हेर्नुपर्छ, किनभने गएको, किनभने राम्रो फिल्म हेर्ने त हो नि सबैले, किनभने फिल्म त अभियसली 4वटा आइरहन्छ, 5वटा आइरहन्छ, सबै हेर्नुपर्छ भने मेरो मान्यता चाहिँ छैन। तपाईँलाई ट्रेलर हेर्दाखेरि, विषयवस्तु हेर्दाखेरि कुन राम्रो लाग्छ त्यही हेर्न जाने हो नि त। सो फिल्म हेर्दा पनि म चुजी नै छु खासमा चाहिँ।
एकदम राम्रो कुरो। अब कुरो के आयो भन्दाखेरि चाहिँ अब जस्तै अब बाबु अब नेपाली फिल्म क्षेत्रमै हुनुहुन्छ, अध्ययन गरिरहनु भएको छ, हेरिरहनु भएको छ होइन त? यो कता कता मैले यसरी चाहिँ यस्तो तरिकाले एक न एक दिन अथवा 2 वर्षभित्र 3 वर्षभित्र चाहिँ निर्देशन चाहिँ गर्छु भन्ने सोच छ कि छैन?
निर्देशन त I don't know, मलाई खै म सक्दिनँ कि जस्तो लाग्छ अहिले चाहिँ। आइडिया छ, एउटा स्टोरी सोच्न सक्छु, स्क्रिप्टसम्म चाहिँ स्क्रिन भनौँ न हल्का फुल्का वान लाइनर चाहिँ लेख्न सक्छु, तर अब निर्देशन I don't know अहिलेको समयमा। किनभने निर्देशन गर्नको लागि यदि तपाईँले सिक्नुभएको छैन, एज अ एडी गर्नुभएको छैन भने चाहिँ कि त तपाईँले एक्सेसिभ फिल्म गर्नु पऱ्यो, धेरै फिल्म गर्नु पऱ्यो।
हो,
अब मैले त्यो धेरै फिल्म पनि गर्दिनँ। सो अहिलेको समयमा I don't think निर्देशन मेरो not my cup of tea.
ल ठिक छ, एकदम राम्रो। आमेश बाबुसँग कुराकानी, बाबु कुराकानी गर्दा चाहिँ मैले आज चाहिँ बाबुसँग चाहिँ किन चाहिँ यसो गफ गर्न भन्दाखेरि नि के गरिरहनु भएको छ यो जान्नु पऱ्यो। अनि बाबुको गीततिरको चाहिँ बडो चाहिँ मलाई त किन किन बाबु एकचोटि जाँदा जाँदै फेरि एउटा सुगम बाबुको त्यो फेरि त्यस्तै स्वरको एउटा गीत त बडो यो दर्शकहरूलाई पनि मन परिरहेको छ कि, त्यही भएर।
मैले अब यो 1-2 हप्तामा एउटा गीत रिलिज गर्दैछु, त्यो चाहिँ मैले या त्यो चाहिँ म 2 लाइन सुनाइदिन्छु, सुनाइदिउँ?
ए आफ्नै सुनाउन मिल्छ? ल
किनभने अब टिभीमा आइसकेपछि त अभियसली कपिराइट त मेरै हुन्छ नि त होइन।
हो, केही हुन्न।
होलान् हजारौँ मेरो लागि फुल्ने फुलहरू, कोरेर मेरै नाम लेख्ने पुराना प्रीतहरू, तर तिमीबाट सुरु सबै अन्त्य तिमीबाट नै, यदि अर्को जन्म हुन्छ भने माग्छु तिमीलाई नै, मलाई तिमी भए पुग्छ, मलाई तिमी भए पुग्छ।
आहा, ल यो भनेपछि अब छिट्टै नै यसको भिडियो सहित कि अडियो मात्रै आउँदैछ?
छिट्टै भिडियो चाहिँ एउटा स्टुडियो भर्जन आउँछ, किनभने म आफ्नै गीतमा लाइक यताउति डाँडा काँडा गएर नाच्न चाहिँ चाहँदैन यो गीतमा चाहिँ, किनभने कहिलेकाहीँ गीत राम्रो हुँदाखेरि भिडियो त्यो अनुसार बन्दैन भने गीत पनि मर्छ।
हो
किनभने यदि चल्ने गीत हो भने तपाईँले लिरिकल फ्याल्दा पनि चल्छ, मेरो विश्वास चाहिँ यो हो।
हो, त्यो त हो, त्यो त।
सो म त्यतिकै एउटा सिम्पल एउटा स्टुडियो भर्जनवाला बनाउँदैछु, बनिरहेछ क्रममा चाहिँ।
आहा, ल एकदम बाबुलाई यो गीत सङ्गीतको चाहिँ क्षेत्र सबैको लागि चाहिँ बाबुलाई एकदम चाहिँ धेरै धेरै चाहिँ शुभकामना बाबुको तर्फबाट।
हस्, धन्यवाद मलाई बोलाउनु भयो तपाईँले।
ए म त बिर्सेछु बाबु, जोगा छोटो भएको बाबुसँग गफ गर्दा गर्दै कस्तो अहिले पो फेरि अड्ला।
होइन होइन, अब मैले सबै कुरा देखिसकेँ तपाईँको।
ए ल त बाबु हातै मिलाएर छुट्टो भाइ त।
हस् हस् हस्, धन्यवाद।